स्वागत छ। म चाहिँ यहाँ हन्डीफोर कार्यक्रममा छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला।
लुम्बिनी चेली खाइमा आइसक्नु भएको छ। राजेशजी, म त खतरा छु। कति दिनुहुन्छ स्याङ्जामा, कति कति आउन मन थियो, विशेष गरी 12 दिवसे मेला भन्नुभएको थियो कि त्यही भएर अहिले त हामी पक्कै पनि ल्याउन पायौँ भनेदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै मेलामा तपाईँ बिजी हुनुहुन्थ्यो र पनि शान्ताजी, हाम्रो दर्शकहरूले तपाईँलाई हेर्न आतुर हुनुहुन्छ भनेर हामी छिटै छिटै ल्यायौँ। गुल्मीबाट आज यहाँ आउनुभयो, आज यहाँ सँगै थियो, भोलि पोखरा हुँदै कता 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 कता। साँच्चै हामी भोलि पर्सि सुर्खेतमा सँगै भेटिने पाइन्छ कि जस्तो पनि लागेको छ।
लोक तथा दोहोरी।
यो बाह्रविसे सांस्कृतिक मेला समारोहका अध्यक्ष अर्जुन गैरे लगायत सम्पूर्ण कलाकार आयोजकलाई एकमुष्ट नमन गर्दै मेरो मुक्तक सुरु गर्दछु। गौतम, म सच्याउन चाहे। तिमीलाई नफुस्किने गरी अङ्गालोमा बेर्न मन छ, तिमीलाई नफुस्किने गरी अङ्गालोमा बेर्न मन छ, सुहाग रातको दिन चारैतिर फुलले घेर्न मन छ। तिमीलाई नफुस्किने गरी अङ्गालोमा बेर्न मन छ, सुहाग रातको दिन चारैतिर फुलले घेर्न मन छ। मन छ के के छ छ सबै भन्न मिल्दैन, एकै ठाउँमा बसी लामो लामो सास फेर्न मन छ, एकै ठाउँमा बसी लामो लामो सास फेर्न मन छ। तिमीसँग दोहोरी खेल्दा मजा आउँछ। युवा भाइहरूका लागि हजुरहरूले वाह वाह भन्नुभयो भने गजलमा छुट्टै मजा आउँछ है। तिमीसँग दोहोरी खेल्दा मजा आउँछ, कहिलेकाहीँ हात खुट्टा जेल्दा मजा आउँछ, हो कि नै? तिमीसँग दोहोरी खेल्दा मजा आउँछ, कहिलेकाहीँ हात खुट्टा जेल्दा मजा आउँछ। कसको बल कति रहेछ थाहा हुने थियो, कसको बल कति रहेछ थाहा हुने थियो, कसले पर पुर्याउँछ ठेल्दा मजा आउँछ, कसले पर पुर्याउँछ ठेल्दा मजा आउँछ। जाडो बडो चिया कफी खाउँ खाउँ लाग्यो, जाडो बडो चिया कफी खाउँ खाउँ लाग्यो, भाका सबै लुगा झिकी लाउ लाउ लाग्यो। जाडो बढ्यो चिया कफी खाउँ खाउँ लाग्यो, भाका सबै लुगा झिकी लाउ लाउ लाग्यो। यति गर्दा पनि मुटु काम्न छोडेन भने जिउ तात्न तिम्रै छेउमा आऊ आऊ लाग्यो, जिउ तात्न तिम्रै छेउमा आऊ आऊ लाग्यो। अब धेरै आमाहरूको लागि एउटा भन्छु र एउटा भनेर म छुट्टिन्छु। संसारै जिते झैँ मानिन् आमाले छोरो पाएपछि, संसारै जिते झैँ मानिन् आमाले छोरो पाएपछि, एउटा छोरो हुर्काउनलाई 25 वर्ष लागेपछि, संसारै जिते झैँ मानिन् आमाले छोरो पाएपछि, एउटा छोरो हुर्काउनलाई 25 वर्ष लागेपछि, बिचारी आमालाई के थाहा यस्तो पनि हुन्छ भनेर 25 दिनमै फेरियो छोरो बिहा गरेर आएपछि, 25 दिनमै फेरियो छोरो बिहा गरेर आएपछि। माया भएर के गर्नु देखाउन नसकेपछि, खै वा माया भएर के गर्नु देखाउन नसकेपछि, तिम्रो छातीको तातोले सेकाउन नसकेपछि, हो कि होइन? माया भएर के गर्नु देखाउन नसकेपछि, तिम्रो छातीको तातोले सेकाउन नसकेपछि, मेरो माया मुटुभरि छ भनेर के गर्नु बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि, बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि। र अन्तिम भनेर म ओझेल पर्छु, त्यो रात तिमीले नरोकेको भए, थोरै श्रृङ्गारिक छ, त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, मनका त के कुरा गर्छौ घर पनि एउटै हुने थियो। त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, मनका त के कुरा गर्छौ घर पनि एउटै हुने थियो। अहिले धोका खाएर कहाँ रुन पर्थ्यो र अर्जुन भाइ, तिमी छेउमा म घाटमा बिचमा छोरो रुने थियो, तिमी छेउमा म घाटमा बिचमा छोरो रुने थियो। हस् त, धन्यवाद।
एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् त। खै भर्खर भर्खर बिहा गरेको मलाई पो लाज लाग्यो।
मैमा लेखियो के छ हाल खबर करीमैमा लेखियो धेरैमा मुख देखियो। नमस्ते। अलि ठुलो आवाजमा भन्नु पर्यो है, मैले सुस्त भने नि तपाईँहरू अलि ठुलो आवाजमा नमस्ते। ल सबैजना सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। म यहाँहरूकै छोरो चेलो जे भने पनि भाइ भतिजो जे भने पनि यही ठाउँको मान्छे, यही ठाउँमा जन्म लिएर यही ठाउँमा 5 रुपियाँ 10 रुपियाँ बोकेर बरफ आइसक्रिम खान आएको मान्छे, अत्यन्तै जति तपाईँहरूले भोग्नुभयो त्यति मैले भोगेको छु यो ठाउँको लागि। धेरै धेरै धन्यवाद। बाह्रविसे बजार तथा सांस्कृतिक मेला 2082 यो दोस्रो मेला होला सायद, पहिला त्यसै खुल्ला मेला लाग्थ्यो, यसरी सांस्कृतिक कार्यक्रम सहित दोस्रो मेला भएको छ। यहाँ उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। विशेष गरी कार्यक्रमका अध्यक्ष अर्जुन गौतमज्यू, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
देवराज गैरे दाई सांस्कृतिक संयोजक हुनुहुन्छ। दाईले अत्यन्तै कलाकारहरूलाई अथवा यहाँका सम्पूर्ण सांस्कृतिक पक्षहरूलाई अत्यन्तै व्यवस्थापन गरिराख्नु भएको छ, दाईलाई सम्मान छ। ओमप्रकाश गैरे सचिवज्यू हुनुहुन्छ। मलाई यहाँ आइदिनु पर्यो भनेर फोन गरिराख्नु भएको थियो, बेला बेला फोन गरेर सम्झाइरहनुहुन्थ्यो। अत्यन्तै सक्रियताका साथमा लागिराख्नु भएको छ, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सँगै शिव गैरे कोषाध्यक्ष हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ। उस्तै यो मेलालाई चाहिँ हामीले बचाइराख्न पाऊँ, सधैँ यो मेलालाई अझै ठुलो बनाउँदै फैलाउँदै जान पाऊँ भन्दै यहाँहरू सम्पूर्णलाई कार्य समितिमा रहनुहुने सम्पूर्ण कार्य समिति परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित रहनुहुने अत्यन्तै लोकप्रिय गायिका शान्तारानी परियार सँगै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। यो हाम्रो ठाउँमा, हाम्रो गाउँमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको एकदम इच्छा पुरा गरेर पठाइदिनु होला, किन भन्दा काठमाडौँ गइसकेपछि तपाईँको गाउँ त यस्तो रहेछ भनेर गुनासो गर्ने ठाउँ नराखिदिनु होला। अत्यन्तै सबैजनाले साथ दिएर अत्यन्तै रमाइलो रहेछ वालिङ भन्ने बनाएर पठाउनु होला भन्दै त्यस्तै सम्पूर्ण यहाँ अर्जुन गैरे दाई हुनुहुन्थ्यो, दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिष्ठान स्याङ्जाका अध्यक्ष जगत गौडेल पनि यहीँ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान। त्यस्तै प्यारी बहिनी प्रतिमा गैरे यहीँ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान। सँगै यहाँ प्रिय बहिनीहरू सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो राम्रो नाचेर आफ्नो डान्स प्रस्तुत गरिसक्नुभएका सम्पूर्ण कलाकार साथी भाइ बहिनीहरूलाई सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु भन्दै अब गीत गाउने हो। यहाँ जति पनि मेरा आफ्ना आफन्त दिदी बहिनी दाजुभाइ आमा बुवा सबैजना आउनु भएको छ, सबै गाउँले परिवार, हामी सबै एउटै परिवार हौँ। वालिङवासी अथवा यहाँ आउनुहुने सबैजना हामी एउटै परिवार हौँ। सबैजनालाई उस्तै सम्मान छ। सबैतिरबाट सबैजनाले साथ दिनुहोला। अब धमाधम गीत गाउन पर्छ, हावाहुरी चल्ला जस्तो गरेको छ तर चल्दैन, तपाईँहरू ढुक्क भएर बस्नुहोला भन्दै अब गीत गाउनुपर्छ। मैले गाएका गीतहरू थुप्रै गीतहरू यहाँहरूले माया गर्नुभएको छ। मैले विशेष गरी स्याङ्जा माली प्रख्यात रोइला भाकाहरू पनि गाउने गरेको छु, गाएको छु। लगायत अन्य गीतहरू त छँदैछन्। चिने मैले चिने ए छनमाती त छौ नि अचेल अर्कै भइछौ, ए चिने मैले चिने ए छनमाती त छौ नि अचेल अर्कै भइछौ। ए हो स्याङ्जालीको माया पाउनी मान्छे पल्किन्छ ओरिन्छ र छल्किन्छ, हो कि होइन त? हो, अत्यन्तै मायालु हुनुहुन्छ हाम्रो स्याङ्जालीहरू। आफू पनि स्याङ्जाली हुँदा गर्व लाग्छ। यहाँहरू सबैजनालाई सम्मान व्यक्त गर्दै अब अन्य गीतहरू, आज यहाँ लाइभ बाजा छैन नत्र धमाधम दोहोरी गाउनुहुन्थ्यो, तर पनि मैले गाएका लाइभ दोहोरीमै गाएका गीतहरू थुप्रै छन्। जस्तै यहाँहरूले अत्यन्तै माया गरेको पोहोरको आमा औँसीमा अथवा बा औँसीमा गाएको दोहोरी थियो, यहाँहरूले अत्यन्तै माया गर्नुभएको थियो। अब आमा औँसी पनि नजिकै आइसक्यो। आमाको बारेमा गीत गाएको थुप्रै सुनिन्छ, बाको बारेमा गीत गाएको कम सुने पनि हामीले गाएका छौँ, हेर्नु होला एकपटक सबैजनाले। आमा औँसीको बारेमा, आमा औँसीको लागि केही दिन पछाडि फेरि अर्को तपाईँहरूको लागि चाहिँ दोहोरी नयाँ भाकामा आउँदैछ। कस्तो आउला त्यो हजुरहरूले आइसकेपछि सुन्नुहोला। हेर्दा हेर्दै आमाको मुखै फेरियो भन्ने गीत आउँदैछ, यो पुरै मैले आइसकेपछि सुनाउँछु। तपाईँहरूलाई प्रतीक्षामा राख्दै पोहोरको आमा औँसीमा गाएका दुई चार टुक्काहरू गाउँछु। त्यसपछि बा औँसीमा गाएका बाहरूको लागि गाएका दुई चार टुक्काहरू नि गाउँछु। त्यसपछि अलि प्रेमिल गीतहरू पनि गाउँछु, भर्खरका नौजवान युवा युवतीहरूलाई मध्यनजर गर्दै थुप्रै गीतहरू गाउँछु, सबैसँग मेल खाने गीतहरू गाउँछु। मजाले सुनेर साथ दिनुहोला, नाचेर साथ दिनुहोला है त। कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, ए कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, क्यारम आमा सोचे जस्तो छैन जिन्दगानी, छैन जिन्दगानी। सबैजनाले सँगसँगै ताली बजाउनु होला है। आउन पाइन यो आमा औँसीमा, बाटो हेर्दै हे आमा नरुनु कौसीमा, आउन पाइन यो आमा औँसीमा, बाटो हेर्दै हे आमा नरुनु कौसीमा। दुःखमा पनि नाच्ने भनेको यसरी हो। दाइ अत्यन्तै रमाइलो गरिराख्नु भएको छ। हरेक किन भन्दा आफ्नो पीडा मनमा छ, तर पीडा देखाउनु हुँदैन, जति देखायो त्यति अर्कालाई भन्नेबाट मात्रै हुन्छ। त्यो हुनाले सकेसम्म आफ्नो मन बुझाउने आफैले हो। सबैजनाले मन बुझाउनु होला। मन बुझायो भने शान्ति भनेको मनमै छ। शान्तारानी बाहिर भए पनि शान्ति चाहिँ मनमै छ। त्यसैले सबैजनाले आफ्नो आमा बुवालाई माया गरिराख्नु होला। अब आमा औँसी नजिकै आउँदैछ। आमाको मुख एक दिन मात्रै होइन, आमाको मुख सधैँ हेर्नु होला। आमाको मुख सधैँ हेर्न पाइराखियो, सधैँ उज्यालो बनाइराख्नु होला। आमा बुवालाई सधैँ सम्मान गरिराख्नु होला भन्दै हे आफ्नो देश छोडेर परदेशमा पुगेको छोराले आमा औँसीको दिन फोन गरेको विषयमा गाइएको दोहोरी थियो, यहाँहरूले हेर्नुभएको थियो होला। हे धन्न आमा बोलिदिन्छौ फोनमा हाँसी हाँसी, धन्न आमा बोलिदिन्छौ फोनमा हाँसी हाँसी, औषधिले के छुन्थ्यो र सन्तान टाढा भासी, सन्तान टाढा भासी। हो कि होइन त? आफ्नो सन्तान टाढा भएपछि आफ्नो काखमा हुर्काएको सन्तान बाध्यताले विदेश पठाउन परेको छ अथवा बाध्यताले टाढा पठाउन परेको छ भने घरमा हुने बा आमालाई पक्कै पनि मन खान्छ होला, सम्झना आउँछ होला। जति हामीले बा आमालाई सम्झिन्छ त्योभन्दा कयौँ गुणा धेरै सम्झिनुहुन्छ बुवा आमाले। यो कुरा चाहिँ सबैजनाले मनन गर्नुहोला। त्यस्तै बुवाको लागि गाइएको दोहोरी थियो, अत्यन्तै माया गर्नुभएको थियो। राजु परियार दाई अनि मैले गाएका थियौँ, बाउ छोरा बनेर गाइएको थियो। आमाको लागि थुप्रै दोहोरीहरू छन्, तर बाउ आमाको लागि, बाउको लागि, बुवाको लागि चाहिँ गाइएका दोहोरीहरू कम मात्रै छन्। म दुई चार टुक्का सुनाउँछु, त्यसपछि ट्र्याकमा तपाईँहरूलाई नचाउनेछु। हे हेर्दा हेर्दै चाउरिएछन् बहादुरका गाला, हेर्दा हेर्दै चाउरिएछन् बहादुरका गाला,